सर नमस्ते।
नमस्ते। ल, तपाईँ पढ्ने उमेरमा कहाँ म्याग्दी बन्न आउनु?
पढेर मात्र भएन नि सर, पैसा नि त कमाउनु पर्यो।
ए, त्यसो हो भने म तपाईँलाई एउटा प्रश्न सोध्छु, त्यसको चाहिँ सही जवाब दिनुपर्छ तपाईँले। नेपालको राजधानी भनेर कहाँ चिनिन्छ?
काठमाडौँ।
नेपाललाई एकीकरण गर्ने व्यक्ति को हुन्?
पृथ्वीनारायण शाह।
नेपालको उचाइ कति छ?
8848 वर्ग किलोमिटर।
एकदम सही। अब तपाईँलाई अर्को प्रश्न सोधिन्छ, रातो ग्रह भनेर कसलाई चिनिन्छ?
मङ्गल ग्रहलाई चिनिन्छ सर।
सही जवाब। अब तपाईँलाई अन्तिम प्रश्न सोधिन्छ, यो संसारमा तपाईँलाई भगवान् छ जस्तो लाग्छ?
मान्छेले भन्न त भनेछन्, तर वैज्ञानिकले अझै पत्ता लगाउन सकेको छैन।
ल, अब तपाईँ जान सक्नुहुन्छ, प्र्याक्टिस लिँदै गर्नु होला। ल, नेक्स्ट आउनुहोस्।
ओए, के के प्रश्न सोधे?
एकमा काठमाडौँ, दुईमा पृथ्वीनारायण शाह, तिनमा 8848 वर्ग किलोमिटर, चारमा मङ्गल ग्रह, पाँचमा पत्ता लगाउन सकेको छैन।
ए ल, हजुर। नमस्ते सर।
नमस्ते। तपाईँ म्याग्दी बन्न आउनुभयो?
हजुर सर।
अब तपाईँको म इन्ट्रोडक्सन लिन्छु। पहिले त तपाईँको नाम के हो?
काठमाडौँ।
तपाईँको जन्म कहिले भएको?
8848 वर्ग किलोमिटर।
अरे, यस्तो मान्छे कहाँबाट आउँछ म्याग्दी बन्नको लागि?
मङ्गल ग्रहबाट।
यार, तपाईँ पागल त हुनुभयो होइन?
खोइ, वैज्ञानिकले पत्ता लगाउन सके छैनन्।
तपाईँ।
ल ल सर, म गएँ।
अरे यार, कस्ता कस्ता मान्छे आउँछ।